मानिसको आवश्यकता परिवर्तन हुनु सामान्य हो। पहिले रेडियो पनि हामीलाई पुगेकै थियो भने अहिले हामीलाई टिभी मात्रैले पनि पुगेको छैन। हामीलाई टिभी पनि स्मार्ट चाहिएको छ। हुन पनि यो स्मार्टकै जमाना त हो नि, हैन? हाम्रो यस्तै आवश्यकतालाई मध्यनजर गर्दै डिस होमले आफ्नो नयाँ प्रोडक्ट लन्च गरेको छ, डिस होम 4K streamer. के हो त यो 4K streamer, जान्नेछौँ यो भिडियोमा। नमस्कार, म उस्मा। आजभोलि बजारमा धेरै टिभीहरू एन्ड्रोइड नै पाइन्छ, तर तपाईले केही वर्ष अगाडि मात्र टिभी किन्नु भएको छ जुन एन्ड्रोइड छैन, अथवा बजेटको अभावले होस् वा आवश्यकता नखड्किएर हामीले घरमा एन्ड्रोइड टिभी खरिद नगरेका हुन सक्छौँ। अहिले त झन् साधारण एलइडी टिभीमा एउटा डिभाइस जोडेको भरमा नै हामीले एन्ड्रोइड टिभी इन्जोय गर्न सक्छौँ। यति गर्दा तत्कालै एन्ड्रोइड टिभी किन्ने पैसा बचत पनि हुने भयो। बजारमा यस्तो डिभाइस त अरू पनि छन्, तर यही कुराले अरूभन्दा अलिक फरक छ 4K streamer. पहिलो कुरा त यो डिभाइस पोर्टेबल छ। तपाईले यसलाई जता पनि सजिलै क्यारी गर्न सक्नुहुन्छ, जसको फाइदा भनेको यदि तपाईको घरमा दुईवटा साधारण एलइडी टिभी छ भने तपाईले आफ्नो आवश्यकता अनुसार सजिलै डिभाइस स्विच गर्न सक्नुहुन्छ बिना कुनै तारको झन्झट। प्रायःजसो यस्ता फिचर भएका सेटअप बक्स तारकै कारणले गर्दा ह्यान्डी हुँदैनन्। सो यो कुरा चाहिँ यो डिभाइसको अब्बल पक्षको रूपमा हेर्न सकिन्छ। यो डिभाइस डिस होम फाइबरनेटको युजरहरूलाई लक्षित गरेर ल्याइएको छ। वाइफाईबाट चल्ने यो डिभाइस सेटअप गर्न पनि सजिलो छ। तपाईले आफ्नो एलइडी टिभीको HDMI पोर्टमा यो डिभाइस कनेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि रिमोटसँग पेयर गर्न होम बटन र ब्याक बटन सँगै प्रेस गर्नुहोस्। अब स्क्रिनमा देखाइएको इन्स्ट्रक्सन्स फलो गरेर तपाईले सेटअप सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ। यसबाट लाइभ टिभी च्यानल्स पनि हेर्न मिल्छ। यसको लागि भने तपाईले यो डिभाइसभित्र रहेको डिस होम गो एप रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि तपाईले पहिला आफ्नो मोबाइलमा dish home go app install गरेर रजिस्टर गर्नुपर्ने हुन्छ र सोही रजिस्टर गरिएको युजरनेम र पासवर्ड राखेर टिभीमा लगइन गरेर टिभी च्यानल तथा VOD को मजा लिन सक्नुहुनेछ। यसमा तपाईले 160 प्लस टिभी च्यानल इन्जोय गर्न सक्नुहुन्छ। साथै डिस होम गो एप मार्फत विभिन्न नेपाली र इन्टरनेसनल सिरिज र मुभिजको मजा पनि उठाउन सक्नुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा, यसको रिमोटले तपाईले आफ्नो टिभीलाई अन गर्न सक्नुहुन्छ, जसले गर्दा दुईवटा रिमोट चलाउनु पर्ने झन्झट रहँदैन। त्यति मात्र होइन, रिमोटको ब्याट्री सकिन लागेको जानकारी पनि तपाईले आफ्नो स्क्रिनमा पाउन सक्नुहुनेछ। साथै रिमोटमा भोइस कमान्ड फिचर पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको टिभीमा यदि भोइस असिस्टेन्ट पहिले थिएन भने यो रिमोटको सहयोगले आवाजबाट नै कन्टेन्ट सर्च गर्न सकिने भयो। यसबाहेक यसबाट सेम वाइफाई नेटवर्क कनेक्ट गरेर मोबाइलको कन्टेन्ट स्क्रिनमा क्रोमकास्ट गर्न सक्नुहुन्छ। यसका साथै dish home go, YouTube, prime video र गुगल प्ले एपको आफ्नै की लन्चर रिमोटमा उपलब्ध रहेको छ। त्यस्तै प्ले स्टोरमा भएको विभिन्न गेमिङ एपदेखि लिएर अन्य सम्पूर्ण एपहरू डाउनलोड गरी इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। साथै यहाँ नाम चलेका थुप्रै OTT प्लेटफर्मको एप पनि अलरेडी इन्स्टल छन्। अब यसको केही कमजोर पक्षहरूको कुरा गरौँ। डिभाइस 4K भए पनि यसको UI 1080 पिक्सलको जस्तो देखिन्छ। ल्यान केबल प्रयोग गर्नु नपर्ने हुँदा पोर्टेबल त छ, तर एडप्टर पनि चाहिने भएकाले अलिकति झन्झटिलो हुन सक्छ। यो डिभाइस वाइफाईले नै चल्छ, जुन कुरा ठिक हो, तर तपाईलाई 4K content हेर्नु पर्यो तर वाइफाई सिग्नल विक भएको खण्डमा भने बफरिङ हुन सक्छ। सो यो डिभाइसले स्ट्रङ वाइफाई सिग्नल टिप्ने गरी आफ्नो घरको राउटरलाई प्लेसमेन्ट गर्नुपर्ने बाध्यता निम्त्याउँछ। समग्रमा भन्नुपर्दा यदि तपाईसँग अलरेडी आफ्नो घरमा 4K smart TV छ भने यो 4K स्ट्रिमरले तपाईलाई तान्दैन, तर तपाईसँग पुरानो एलइडी टिभी छ वा पुरानो भर्सनको कम फिचर भएको स्मार्ट टिभी छ भने पनि यो डिभाइस तपाईलाई अवश्य पनि काम लाग्न सक्छ। डिस होमको डिएच प्लेको बारेमा बनाइएको यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।